पर्खिबक्स्यो नि त। हेलो नमस्ते बराह क्षेत्र, नमस्ते सम्पूर्ण दर्शनार्थीहरूलाई नमस्ते है त। यो चाहिँ भिडियो हो, यो चाहिँ भिडियो हो। फोटो खिच्न त अब कहाँ दुईजना चाहिन्छ कि यहाँ अब ब्लुटुथ कनेक्ट गर्नु पर्यो। ल साथीहरू, यहाँ चाहिँ बराह क्षेत्रमा दर्शन गर्न आउने उमेर समूहको कुरा गर्नुहुन्छ भने सानो सानो बच्चाहरूदेखि लिएर ठुलो ठुलो उमेरमा चाहिँ अलिकति पाको बुवा मम्मीहरू पनि यहाँ यही स्थानमा चाहिँ आउनु हुँदो रहेछ। बुढापाकाहरू बिचरा पैसावाला बहिनी हो आउनु हुँदो रहेछ। अघि हामीले सामान किनेको ठाउँमा आउँछ है त। साहुजी नमस्कार, के छ खबर?
नमस्कार हजुर, नमस्ते।
तपाईँ यहीँको लोकल हो?
म यहाँको लोकल होइन, मेरो घर चाहिँ कर्णाली प्रदेश 6 नम्बर प्रदेश पर्छ सुर्खेत। म यहाँ व्यवसायिक रूपमा यहाँ बस्दै आएको 2 वर्ष अगाडिदेखि यहाँ बस्दै आएको छु।
ए कति वर्ष जति भयो तपाईँ यहाँ बस्नुभएको?
2 वर्ष जति भयो यहाँ।
बराह क्षेत्रको के छ विशेषताहरू?
यो बराह क्षेत्र भनेको एकदम पुण्यभूमि हो, धरतीको पहिलो तीर्थस्थल भनिन्छ यसलाई। यहाँ कस्तो छ भनेदेखि यो पहिला परापूर्वकालमा यो पृथ्वीलाई यो हिरण्याक्षले पृथ्वीलाई यो किचडमा या त जलमग्न पृथ्वीलाई हरण गर्ने बेलामा होइन, भगवान् विष्णुको तेस्रो अवतार हुनुहुन्छ बराह भगवान्।
हजुर हजुर हजुर।
भगवान् विष्णुले बराहको रूप धारण गरेर पृथ्वीलाई उद्धार गर्नुभएको थियो। त्यसो हुँदा यो श्राद्ध भूमि हो, धरतीको पहिलो तीर्थभूमि भनिन्छ बराह क्षेत्रलाई। भगवान् विष्णुले तेस्रो रूप धारण गरेर बराहको रूप धारण लिएर पृथ्वीलाई बचाउनु भएको थियो।
ए
त्यसो हुँदाखेरि भगवान् बराह भनेको प्रेमका देवता हुनुहुन्छ होइन, भगवान् पृथ्वी उहाँको पत्नी हुनुहुन्छ।
हजुर
त्यसो हुँदा यो भगवान् बराह विष्णुको रूप धारण गर्नुभएको बराह भगवान्को ठाउँ हो।
हजुर
पृथ्वीको धरतीको यही ठाउँमा हो।
हजुर
धरतीलाई पृथ्वीलाई भगवान्ले उचालेर यहाँ पृथ्वीलाई उचालेर निकालेको ठाउँ यो हो। त्यसो हुँदा त्यही भएर धरतीको सबैभन्दा पहिलो तीर्थस्थल हो, देवी देवताको वासस्थान भएको ठाउँ। यहाँ श्राद्धहरू गरिन्छ होइन, यहाँ हरेक किसिमको अन्नदान पिण्डदानहरू के के गरिन्छ, सबै कुराहरू गरिन्छ, कर्मकाण्डहरू गरिन्छ।
हजुर।
त्यसो हुँदा यो एकदम प्रसिद्ध ठाउँ हो।
ए ल, यहाँ त धेरै देशको मान्छेहरू आउनुहुन्छ होला है यो भक्तजनहरू।
यहाँ तपाईँको धेरै देश मान्छेहरू आउनुहुन्छ, यहाँ
कता भारतबाट आउनुहुन्छ?
भारतबाट धेरै आउनुहुन्छ, बाहिर बाहिर राष्ट्रबाट पनि आउनुहुन्छ। यहाँ नआउने मान्छे भनेको सायद कमै मात्रामा हुनुहुन्छ कि होइन।
आउनुहुन्छ होइन? यहाँको मेन विशेषता, मेन भगवान् भनेको के?
बराह हजुर, बराह।
बराह भगवान् नै हो नि त। यसको अलावा यहाँनिर अरू विशेषताहरू के के छ थाहा छ हजुरलाई?
अरू विशेषताहरू यहाँ त्यही हो। यहाँ अब एउटा यहाँ अन्न बाली नाली यस्तो त्यो हुँदैन होइन, त्यस्तो बालीहरू हुने ठाउँ छैन गर्दैन।
हजुर
पहिला मान्छेहरू यो भगवान्को ठाउँ भएको कारणले गर्दाखेरि यस्तो खेतीयोग्य जमिनहरू यहाँ छैन।
हजुर हजुर। ए हजुर।
यहाँ खेतीयोग्य जमिन छैन, खेतीयोग्य जमिन चाहिँ माथि गाउँतिर छ। यहाँ अब यस्तै हो, यहाँका मान्छेहरूको सबै भनौँ न रोजीरोटी सबै यहाँ यस्तै पसलहरू गर्ने त्यही गरेर रोजीरोटी चलाइराखेको छ मान्छेहरूको।
ए ल हुन्छ, धन्यवाद है त दाजु। ल ओके, जय बराह क्षेत्र, जय होस् हामी सबैको।
जय धर्म जय धर्म।
बराह क्षेत्रमा आइसकेपछि बराह भगवान्को दर्शन गर्दाखेरि विभिन्न किसिमको यहाँ धुप बसेताहरू चढाउनुको साथसाथै नदीमा गइसकेपछि चाहिँ एउटा दियो बालेर चाहिँ नदीमा बगाउँछन् भने माथि चाहिँ अगर धुपहरू बाल्ने चलन रहेछ। यो चाहिँ भगवान्लाई छुवाएर घरमा लाँदा चाहिँ राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ उहाँले चाहिँ मलाई एउटा यहाँ आएको दर्शनार्थी र गाउँले सम्झेर चाहिँ उपहारको रूपमा चाहिँ यो मलाई दिनुभएको है। यो सम्झना स्वरूप चाहिँ मैले चाहिँ यो चाहिँ लिएर जाँदैछु। त्यसको लागि चाहिँ उहाँहरूलाई पनि धन्यवाद विशेष गरेर है त। हजुर ल उहाँले गर्नुभएछ। ल
ल जय होस्।
ल साथीहरू, यो बराह क्षेत्रको सबैभन्दा धेरै पुरानो पुरानो घन्टीहरूको घन्टी रहेको पुरानो पुरानो घन्टी राखेको ठाउँ भनेको चाहिँ यही नै हो। सबैभन्दा पुरानो घन्टीहरू चढाएको त्यो जमानामा। हेर्नुहोस् त कसरी लक गरिएको छ, आमामामा, यहाँ माथिदेखि तलसम्म कस्तो लक गरेको। ल हेर्नुहोस् कसरी चढाएको, धेरै वेट भएको भएर यो चाहिँ तलपट्टि नै चेपिएर बनाएको छ, यो चाहिँ बजाउन मिल्दैन। अनि योभन्दा पुरानो, योभन्दा पनि अझै पुरानो भनेको घन्ट चाहिँ यो हो, यो घन्ट। ल ल साथी हो, यही नै हो है त, है त। ल यहाँ चाहिँ यो ढुङ्गाको नाम तामालुङ ढुङ्गा है साथीहरू, तामालुङ ढुङ्गा उठाउने यहाँ होडबाजी चलिरहेछ। तामालुङ तामा र ढुङ्गा मिसिएर बनेको एउटा ढुङ्गालाई चाहिँ तामालुङ ढुङ्गा भनिन्छ। यहाँ भक्तजनहरूको त्यो ढुङ्गा उठाउने घुइँचो चलिरहेको छ साथीहरू। ल हेर्नुहोस्, तामालुङ ढुङ्गाको नामै तामालुङ। हाम्रो काम अब यहाँ भगवान रूपी देवताहरूलाई हामी दान दक्षिणा गर्दै जाने गर्छौँ।